आमु, स्ट्रबेरी my favourite. मलाई त हेर्ने बित्तिकै खाउ खाउ लागिसक्यो, एउटा खाइहाल्छु ल।
राम राम, यसरी टप्प टिपेर खानु हुँदैन क्या अनुष्का। यसलाई कसरी खाने भन्ने कुरा चाहिँ लास्टसम्म हेर्नुभयो भने म देखाउँछु कि है। अब चाहिँ स्ट्रबेरीको सिजन सुरु भइसकेछ। मेरो अनुष्काको फेभरेट चाहिँ स्ट्रबेरी पनि हो कि। हुन त अनुष्कालाई मन नपर्ने कुन चाहिँ फल होला तपाईँहरूलाई थाहा छ, सबै फलफुल उसले कस्तो मजाले खान्छिन् है। नयाँ स्ट्रबेरी देख्ने बित्तिकै मैले ल्याइहालेँ क्या स्ट्रबेरी होइन। अब यो सिजनमा भएको र रिजनले दिएको चाहिँ जे पनि खानुपर्छ अरे कि। अब सिजनको फलफुल त खानै पर्छ। अहिले त स्ट्रबेरीको सिजन पनि सुरु भइसक्यो। तर यो स्ट्रबेरीको बिउ चाहिँ बाहिरपट्टि हुन्छ कि, एउटा मात्र यस्तो फल होला जसको बिउ चाहिँ बाहिर हुन्छ। अनि यो स्ट्रबेरीलाई चाहिँ फलाउने क्रममा किसानहरूले चाहिँ धेरै प्रकारको दबाईहरू, विषादीहरू पनि हाल्नुभएको हुन्छ किराहरूबाट बचाउनको लागि, र यसलाई धेरै किराहरूले पनि आक्रमण गरेको हुन्छ नि त। त्यसपछि चाहिँ यसको फोहोर सफा गर्नको लागि भनेर पानीले मात्रै पखालेर त जाँदैन। त्यसैले चाहिँ पहिले यसमा चाहिँ बेकिङ पाउडर हाल्नुहोस्, बेकिङ सोडा भए पनि हुन्छ, 1-2 चम्चा हाल्ने। त्यसपछि भिनेगारले हालिदिने, अनि त्यसपछि चाहिँ पानी हाल्ने, खल्ल पानी हालेर 10, 15, 20 मिनटसम्म छोडिदिनु कि कस्तो राम्रो बबल आउँछ कि। एक प्रकारले हेर्दाखेरि त यसलाई त भोल्क्यानो नै भन्न मिल्छ क्या। अस्ति नै गएको इथोपियामा गएको भोल्क्यानो जस्तै नै कति बेरसम्म पनि बबल्सहरू आइरहेको छ कि, सफा हुने क्रममा छ नि त होइन। त्यसपछि मैले चाहिँ एक पानी, दुई पानी, तिन पानी गर्दै गर्दै हेर्नु त फ्याल्दैछु। तपाईँले देखिहाल्नु होला नि, हामीले आँखाले देख्न नसकिने, हामीले छुट्याउन नसक्ने कुरा फोहोरहरू पनि कति धेरै छ नि त होइन। यत्तिकै खाइहाल्नु हुँदैन भनेर भनेको होइन, अझै पनि म यसलाई पखाल्छु क्या। पखाल्ने क्रममै छु, कति धेरै फोहोर निक्लिरहेछ। तपाईँहरूलाई यो बिचमा चाहिँ म सोधिहाल्छु कि स्ट्रबेरीलाई चाहिँ नेपालीमा के भनिन्छ? स्ट्रबेरी चाहिँ इङ्ग्लिस भइहाल्यो होइन, नेपालीमा चाहिँ के के फल भनिन्छ होला, नाम थाहा हुनेले कमेन्टमा लेखिहाल्नु होला। अनि यसको चाहिँ बिउ बाहिर हुन्छ भनेर मैले भने, यो कुरा तपाईँहरूलाई पहिले थाहा थियो कि थिएन त्यो पनि कमेन्टमा लेखिदिनु होला। अनि यो चाहिँ कस कसको फेभरेट फ्रुट हो त्यो पनि लेख्नु है। युट्युबमा चाहिँ धेरैले लेख्नु भएको छ, टिकटकमा चाहिँ आएको छैन है। मलाई यो 3-4 पानी फालिसक्दा पनि यस्तै नै गइरहेको थियो होइन। त्यसपछि केही बेरको लागि राख्थेँ। हुन त अलिकति यसको कलरमा फरक पनि देखिन्छ कि होइन, तर सफा पनि भयो, यो स्वास्थ्य पनि भयो भन्ने कुरामा हामी अब स्योर पनि भयौँ नि त। त्यसपछि मेरो अनुष्काले चाहिँ अघि नखाऊ भनेर भनेको थियो, अब चाहिँ खान थाल्यो कि। कस्तो मिठो छ ममु भन है, म पनि चाख्दैछु, तपाईँहरू पनि यस्तै गर्नु है।